सशस्त्र प्रहरी नेपालको विशेष अपरेसन कोशी नदीमा हो। सोमबार बिहान शान्त कोशी नदीमा सनसनी छाइएको थियो। कोशी नदीमा जोखिम मोल लिँदै सशस्त्र प्रहरी बल नेपालले एक यस्तो नदीको किनार किनारबाट बालुवामा लुकाइरहेको अवस्थामा यस्तो वनस्पति जस्तो देखिने सामान बरामद गरेको छ, जुन सामानको बारेमा सुनेर तपाईँ पनि एकछिन चकित पर्न सक्नुहुनेछ। आखिर के हो त यस विषयमा वास्तविकता? सुनौ, सारांशमा पुरा जानकारी गराउँदैछौँ। कोशी नदी शान्त थिए, तर त्यो शान्त नदीमा केही अशान्ति भइरहेको थियो। सशस्त्र प्रहरीले विशेष सुराकी र विशेष अनुसन्धानको क्रममा सुनसरी र उदयपुर सीमा क्षेत्रबाट ठूलो परिणाममा जेठ 11 गते बिहान करिब 11 बजेको समयमा जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 तथा जिल्ला उदयपुर बेलका नगरपालिका वडा नम्बर 8 टपु स्थित सप्तकोशी नदी बीचको जङ्गल रहेको टापु क्षेत्रमा अवैध रूपमा गाँजा लुकाई छिपाई राखिएको भन्ने विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल 4 गन हेडक्वार्टर मातहतको संयुक्त टोली परिचालन गरेको थियो। सशस्त्र प्रहरी उपरीक्षक श्याम कुमार कार्कीको प्रत्यक्ष निर्देशन तथा विशेष निगरानीमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस चत्राबाट आइडी नम्बर 3560 का सशस्त्र प्रहरी निरीक्षक मेघराज राउतको कमान्डमा तालिम प्राप्त तथा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रामपुरबाट आइडी नम्बर 3160 का सशस्त्र प्रहरी निरीक्षक राज विक्रम खड्काको कमान्डमा 5 जना विशेष सुरक्षार्थ गरी जम्मा 10 जनाको टोली रबर बोटसहित उक्त दुर्गम क्षेत्रमा पुगेको थियो। टोलीले जङ्गल क्षेत्रमा व्यापक खोज तलास गर्ने क्रममा 16वटा बोरामा लुकाई छिपाई राखिएको अवस्थामा गाँजा जस्तो देखिने वनस्पति फेला पारेको बताइएको छ। बरामद गरेको वस्तुको नापतोल गर्दा कुल 480.52 केजी रहेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा जस्तो देखिने वनस्पति रबर बोट मार्फत सुरक्षित रूपमा सम्बन्धित कार्यालयमा ल्याई आवश्यक अनुसन्धान तथा कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चकरघट्टी सुनसरीमा बुझाइएको जनाइएको छ। सीमावर्ती तथा नदी आसपासका क्षेत्रमा अवैध गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरी बल नेपालले निगरानी तथा सुरक्षा अपरेसनलाई थप प्रभावकारी बनाउँदै लगेको बताइएको छ। यसरी हेर्ने हो भने आजभन्दा केही दिन अगाडि मात्र सशस्त्र प्रहरी बल नेपालले सुनसरीको विभिन्न दक्षिणवर्तीदेखि लिएर कोशी गाउँपालिका लगायतको एरियाबाट भारतबाट नेपालतर्फ ल्याइरहेको अवैध माछा लगायत विभिन्न किसिमका पेय पदार्थ, कोकोकोला, पेप्सी, जुन कि एकदमै प्रतिबन्ध समेत रहेको ती पदार्थहरूलाई पक्राउ गरी नष्ट तथा भन्सार कार्यालय बुझाएको पटक पटक देखिएको छ। यसरी अहिले खुल्ला सीमामा र साथै गाँजाको विशेष तस्कर कोशी नदीबाट हुने सुराकीको आधारमा पछिल्लो समय सशस्त्र प्रहरीले विशेष अपरेसन परिचालन गरिएको देखिएको छ। तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको प्रतिक्रियाको रिप्लाई गर्ने प्रयास समेत गर्नेछु। अहिले घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।